Welcome to my second class about Tally Prime. आज हामी दोस्रो दिन टेली प्राइमको क्लासमा तपाईहरूमाझ उपस्थित भएको छु। अब दोस्रो क्लासमा आज मैले तपाईहरूलाई के के कुराको जानकारी गराउने छु भन्ने विषयमा सरसर्ती म तपाईलाई जानकारी गराउने छु र म टेलीभित्र छिरेर तपाईलाई कसरी गर्ने भन्ने विषयमा पनि जानकारी गराउने छु। सुरुमा हामीले यसमा तपाईको गेटवे अफ टेलीभित्र रहेर create, alter, chart of accounts, voucher र डेबुक यो कुराहरूलाई चाहिँ हामीले एक्सप्लेन गर्नेछौँ। अनि त्यसपछि गएर मेजरमेन्टहरू हामीले क्यालकुलेसन गर्ने कुराहरू चाहिँ कसरी के के कुराहरू क्यालकुलेसन गरिन्छ भनेर चाहिँ यहाँनिर दिएको छ र मैले तपाईलाई किलोग्राम हो भने पनि र कुन फर्म्याटको कुन डेसिमल राख्ने भनेर चाहिँ हामीले त्यो पनि यहाँ राखिदिएको छु मैले। अनि त्यसपछि अब यो कुराहरू F4, F5, F6, F7, F8, F9बाट चाहिँ हामीले यो कुराहरू एन्ट्री गर्न सक्छौँ र अल्टरबाट कम्पनीहरू करेक्सन गर्न सक्छौँ हामीले, नाम, डिटेल्स, ठेगानाहरू र हामीले यहाँनिर गएर पर्चेज बिल इन्ट्री गर्छौँ र सेल्स बिल इन्ट्री गर्छौँ, जर्नल अनि रिसिभ पेमेन्टहरू चाहिँ यसरी चाहिँ इन्ट्री गर्न सक्छौँ भौचरबाट गएर भनेर चाहिँ यहाँनिर राखेको छु। र डे बुकबाट चाहिँ हामीले त्यसको आज दिनभरिको हाम्रो ट्रान्जेक्सन के के भएको छ र के के कुराहरू गरेका छौँ भनेर चाहिँ हामीले यसरी हेर्न सक्छौँ डे बुकबाट चाहिँ। यसरी चाहिँ मैले तपाईँहरूलाई स्टेप बाई स्टेप तरिकाले चाहिँ एक्सप्लेन गर्नेछु। यो दोस्रो क्लास भनेको नै तपाईँको लगभग लगभग टेलीको तपाईँले बेसिक कुराहरू जानेको अवस्था भइसक्ने हुन्छ। किनकि मान्छेले 15 दिन एक महिनाको कोर्स गर्दा पनि सिक्ने भनेको के हो, नर्मल्ली यही कुराहरूलाई, यिनी कुराहरू contra, payment, receipt, journal, sales, purchase यी कुराहरूमा आधार रहेर चाहिँ मान्छेले एक महिना पुरै टेलीमा खर्च गरेको हुन्छ। तर तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले मेरो यसभन्दा अघिल्लो भिडियो एउटा र यो भिडियोबाट नै तपाईँले के छ कम्प्लिट रूपमा टेली चाहिँ सिक्न सक्नुहुन्छ। भनेको एउटा एनालाइसिस गर्ने पाटो अर्को भयो, त्यसमा गएर चाहिँ तपाईँले के बिस्तारै बिस्तारै जति टेलीभित्र तपाईँले इन्क्लुड हुनुहुन्छ त्यति चाहिँ तपाईँले के गर्नुहुन्छ सिक्दै जानुहुन्छ। अदरवाइज तपाईँले लगभग लगभग टेलीको बेसिक फन्डामेन्टल कुरोहरू चाहिँ तपाईँले एकदम यहाँबाट सिक्नुहुन्छ र इन्ट्री गर्न पनि तपाईँले मजाले सक्नुहुन्छ, रिपोर्ट हेर्न पनि मजाले सक्नुहुन्छ। र म ढिला नगरिकन म अब के गरेँ, टेलीतिर लागेँ। सुरुमा फेरि म टेली प्राइमलाई के गरेँ, क्लिक गरेँ, एप्लिकेसन मोडमा क्लिक गरेँ। अब यहाँनिर गएर विभिन्न कम्पनीहरूको लिस्ट देखायो। यदि हामीले यसभन्दा अघिल्लो भिडियोमा के गरेका थियौँ, क्रिएट कम्पनीमा गएर हामीले कम्पनी क्रिएट गर्न सिकेका थियौँ। तर हामीले के छ यहाँनिर गएर अलरेडी कम्पनी क्रिएट गरिसकेको हुनाले चाहिँ हामीले अब यी कम्पनीहरूमा आधार रहेर हामीले एसटिडी सोलुसनभित्र हामीले के छ इन्ट्रीहरू पास गरेका थियौँ र अहिले पनि के छ हामीले एसटिडी सोलुसन अन्तर्गत गएर मैले इन्टर गरेँ। यदि यो कम्पनीको लिस्टहरू चाहिँ कहाँबाट निकाल्ने जस्तो लाग्छ, यदि आएन भने चाहिँ एसटिडी सोलुसन अटोमेटिक खुलेको आयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अल्टसित F3 press गर्नुभयो भने चाहिँ के छ कम्पनीहरूको लिस्ट देखाउने गर्दछ। यसरी चाहिँ कम्पनीको लिस्ट देखाउने गर्दछ। यदि ल्यापटपमा हुनु भने चाहिँ तपाईँले के गर्नुहुन्छ, फङ्सन अल्ट अनि F3 चाहिँ प्रेस गर्न सक्नुहुन्छ र कुन कम्पनी सेलेक्सन गर्ने यसरी चाहिँ तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। यो फर्स्ट पार्ट भयो, सेकेन्ड भिडियोको फर्स्ट पार्ट हो। अब यहाँनिर गएर हामीले के गर्न सक्छौँ, मैले यहाँ एउटा केही कन्टेन्ट बनाएको छु, त्यही कन्टेन्टभित्र रहेर चाहिँ मैले तपाईँलाई आजको क्लास पुरा तपाईँहरूलाई त्यही कन्टेन्टभित्र रहेर चाहिँ सिकाउने छु भनेर चाहिँ मैले पहिले भनेको छु। र सो हुनाले चाहिँ यहाँ क्रिएट कम्पनीबाट हामीले अलरेडी कम्पनी क्रिएट गरिसकेका छौँ, यो पाटो सकिसक्यो। अल्टरबाट चाहिँ तपाईँले हाम्रो कम्पनी सच्याउन सक्नुहुन्छ अथवा कुनै पनि लेजर अथवा भौचर तपाईँले जे पनि के छ यो अल्टरबाट चाहिँ सच्याउन सक्नुहुन्छ। ढिला नगरी अब हामीले के गर्न सक्छौँ, चार्ट अफ एकाउन्टमा गएर हामीले के के चार्टहरू बनायो, लेजरमा गएर लेजरहरू हेर्न सक्छौँ, अनि गएर त्यसपछि ग्रुप्समा गएर ग्रुप्सहरू हेर्न सक्छौँ र भौचर टाइप्समा गएर भौचर टाइप्सहरू के के छन् यहाँनिर गएर यसरी हेर्न सक्छौँ। डेबिट नोट, क्रेडिट नोट, अनि गएर कन्ट्रा अनि रिसिप्ट पेमेन्ट्सहरू, यसरी चाहिँ सबै कुराहरू यहाँनिर देख्छौँ। हामीलाई जे जे आवश्यक पर्छ त्यो त्यो कुराहरू चाहिँ इनेबल गर्दा हुन्छ, आवश्यक नपर्ने, तत्काल आवश्यक नपर्ने कुराहरू चाहिँ इनेबल नगर्दा पनि केही फरक परेन। यसरी भयो। यो चाहिँ के भयो, चार्ट्स अफ एकाउन्टभित्र रहेर हामीले हेर्ने कुरा भयो। इन्भेन्टरी पनि हेर्न सक्छौँ, इन्भेन्टरी स्टक आइटम्स हामी अहिलेसम्म के के क्रिएट गरेका छौँ भनेर पनि हेर्न सकिन्छ यसरी। अनि त्यसपछि भौचर्समा गएर हामीले इन्ट्री गर्छौँ। अब हामीले भौचर्समा गएर सुरुमा इन्ट्री गर्दाखेरि ल सपोज हाम्रो अहिले यहाँ पेमेन्टमा देखाएको छ, तपाईँले के गर्न सक्नुहुन्छ, F9 गरेर पर्चेस क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ म के गएँ, एक्सलमा गएँ, एक्सलको मैले पर्चेस बिल पास गरेको छु, यहाँनिर राखेको छु केही पर्चेस बिलहरू। त्यो पर्चेस बिल हामीले डाइरेक्ट इन्ट्री गरेर पनि यहाँनिर हेर्नेछौँ। जस्तै स्यामसुङ कम्पनीबाट चाहिँ हामीले के गरेछौँ, सामान किनेछौँ।
मैले कपी गरेँ, छ या छैन हेरौँ। बिल नम्बर कति छ? बिल नम्बर 17 छ। बिल नम्बर 17 F2 गरेर तपाईँले डेट सच्याउन सक्नुहुन्छ कुन डेटमा किन्नुभएको थियो। र स्यामसुङ कम्पनी यहाँ अलरेडी क्रिएट रहेछ, यसलाई कन्ट्रोल ए गरेर डाइरेक्ट अगाडि बढ्न सक्नुहुन्छ अथवा इन्टर इन्टर गरेर पनि यसरी अगाडि बढ्न सक्नुहुन्छ। अहिले हामीले के गर्दैछौँ, पर्चेज बिल इन्टर गर्दैछौँ। पर्चेज बिल इन्टर, यदि पर्चेज रिटर्न हुन्थ्यो भने चाहिँ यहाँनिर पर्चेज रिटर्न भनेर एउटा चाहिँ मैले लेजर क्रिएट गरेको हुन्थ्यो, तर अहिले केही नभएको हुनाले पर्चेज एकाउन्ट मात्र देखायो। र यहाँनिर गएर अब बिल हेर्छौँ। बिलमा के किनेछौँ? स्यामसुङ S10 mobile भनेर किनेरहेछौँ। SAM Samsung S10 mobile भनेर यहाँ देखायो अलरेडी। अनि यहाँ 2 पिस रहेछ हामीसँग, यो इन्टर गरेँ मैले। अनि फेरि 2 पिस पर्चेज गरेछौँ, यसरी इन्टर इन्टर गरेँ र 40,000 भनेको 2 पिसको 40,000 भयो। यहाँ बिलमा जे छ त्यही हेर्नुपर्ने हुन्छ। एयरपोर्ट 2 नम्बरमा एयरपोर्ट छ, एयरपोर्ट 1 पिस किनेका छौँ, 3500मा किनेका छौँ, 3500मा किनेका छौँ। यो के छ, यसमा डिस्काउन्ट पाएको रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ डिस्काउन्टको केस छ, अरू बिलमा चाहिँ डिस्काउन्ट छैन। र डिस्काउन्टको केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर गएर डिस्काउन्ट अन पर्चेज भनेर यदि छैन भने चाहिँ तपाईँले अल्ट सी गरेर यहाँनिर गएर डिस्काउन्ट अन पर्चेज भनेर क्रिएट गर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ हामीले discount on purchase already create गरेको हुनाले चाहिँ डिस्काउन्ट अन पर्चेज इन्टर गरेँ मैले। अनि यहाँनिर गएर डिस्काउन्ट पर्सेन्टेजमा छ भने चाहिँ डाइरेक्ट यहाँ -10% अथवा कति पर्सेन्ट हो त्यसरी हान्न पनि सक्नुहुन्छ, अथवा छैन भने चाहिँ तपाईँले यहाँनिर गएर डाइरेक्ट भ्यालु पनि हान्न यसरी सक्नुहुन्छ, 43.50। तपाईँसित दुईवटै अप्सन हुन्छ। यदि भ्याट भनेको छ, भ्याट 13% हान्दाखेरि यो हान्दा पनि भयो, र अर्को कुरो डाइरेक्ट गएर यहाँनिर गएर यसरी म्यानुअल हान्दा पनि 5089.50, 5089.50 भनेर यसरी म्यानुअल हान्दा 44,239.50 ल हेर्न सक्नुहुन्छ। यो मिलिसक्यो। न्यारेसनमा तपाईँलाई आवश्यकता अनुसार चाहिँ न्यारेसन दिन सक्नुहुन्छ। यसरी चाहिँ न्यारेसन दिएर कन्ट्रोल ए गरेर डाइरेक्ट सेभ गर्न पनि पाउनु, तर इन्टर इन्टर गरेर पनि सेभ गर्न पाउनुभयो। हामीले अहिले के छ, एउटा बिल पर्चेज पास गऱ्यौँ। अब हामीले यसको लागि चाहिँ एउटा सेल्स बिल पनि हामीले पास गऱ्यौँ। ल अब हेर्छौँ, एउटा एउटा गरेर सुरुमा हेरौँ र त्यसपछि हामीले कन्टिन्यू गर्नेछौँ। अब यहाँनिर गएर कसलाई बेचियो, हामीले एबिसी पार्टीलाई बेचेका छौँ र बिल नम्बर 1मै बेचेका छौँ। अब मैले के गरेँ, F8 press गरेर सेल्समा गएँ र एबिसी पार्टी भन्नेमा इन्टर गरेँ, यसरी इन्टर गरेँ। र फेरि अब मैले के छ, स्यामसुङ S10 mobile एउटा 22,500, स्यामसुङ S10 mobile एउटा 22,500, यसरी एयरपोर्ट 4000, एयरपोर्ट 4000मा बेचियो हामीले। अब भ्याटमा बेचियो अथवा नन भ्याटमा बेचियो, हाम्रो भ्याटेबल कम्पनी भएको हुनाले चाहिँ भ्याटमा बेचियो र यहाँनिर गएर 13% भ्याट छ। अनि भ्याट भनेर हाने र डाइरेक्ट के छ 13% भनेर हान्दाखेरि के छ अटोमेटिक रूपमा देखाएको छ र 29,945 रुपियाँ, 29,945 रुपियाँमा चाहिँ यसलाई चाहिँ एबिसी पार्टीलाई मोबाइल र एयरपोर्ट चाहिँ बेचिसकेका छौँ। र एबिसी पार्टीको सम्पूर्ण डिटेल्सहरू यहाँ छ। र यदि एबिसी पार्टीको डिटेल्स हेर्न पऱ्यो भने चाहिँ तपाईँले के छ यो ब्याक गरेर एबिसी पार्टीमा गएर कन्ट्रोलसित सँगसँगै इन्टर हानेर पनि यसरी एबिसी पार्टीको डिटेल्स हेर्न पनि सक्नुहुन्छ, अथवा यदि केही करेक्सन गर्नु छ भने यहाँनिर गएर करेक्सन गर्न पनि सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एबिसी पार्टी हाम्रो के छ मिस्टेक भएको छ। के मिस्टेक भएको छ भन्दा कन्ट्रोल इन्टर गरेर चेक गरेँ, यो सन्ड्री क्रेडिटर्स राखेको छ। यदि यो हामीले सामान बेच्ने हो भने चाहिँ यो सामान बेच्ने पार्टी त हाम्रो सन्ड्री क्रेडिटर हुँदैन, सो हुनाले चाहिँ के भयो सन्ड्री डेप्टर्स भयो। यसको बारेमा पनि मैले सम्पूर्ण एउटा भिडियो बनाउने छु सानो, sundry creditors, debtor, journal, receipt, payment अर्थात् एक्सपेन्सेस, इन्कमहरू कस्ता कस्ता हुन् र के को कुराहरूमा पर्छन् र अन्डर केमा पर्छ भन्ने विषयमा पनि मैले जानकारी गराउने छु अर्को भिडियोमा। यहाँनिर गएर सन्ड्री डेप्टर्स अनि कन्ट्रोल ए गरेर सेभ गरेँ, यसरी चाहिँ कन्ट्रोल ए गरेर मैले सेभ गरेँ। अब के छ, मैले एक एकवटा गरेँ, पर्चेज पनि गरेँ, सेल्स पनि गरेँ। अब मैले जर्नलमा पुगेँ। म एक फेर जर्नलमा पुग्दाखेरि सुरुमा गर्ने केस नै के हो, यो हो। हामीले कम्पनी इस्टाब्लिस गरिसकेपछि जबसम्म हामीसँग केही क्यापिटल हुँदैन तबसम्म हामीले केही पनि काम गर्न सक्दैनौँ। तर मैले के छ, सुरुमा तपाईँले सम्झनाको लागि जर्नलभन्दा पर्चेज एन्ड सेल्स चाहिँ एकदम इजी हुने भएको हुनाले चाहिँ मैले त्यहाँबाट देखाएँ तपाईँहरूलाई। जर्नलबाट चाहिँ अब म यहाँनिर गएर यो क्यापिटल एकाउन्ट उठाउँदैछु। Nabil bank account to capital account भनेर 10 लाखको पुँजी रहेछ कम्पनीको। अब यहाँ हेर्न सक्नुहुन्छ जर्नल F7, अब डेबिटमा के छ, Nabil bank account, Nabil bank account, Nabil ब्याङ्कमा हामीले 10 लाख हालियो बिजनेस स्टार्ट गर्दा। यसरी चाहिँ केही डिटेल्स छ भने चाहिँ यहाँनिर गएर तपाईँले फिलअप पनि गर्न सक्नुहुन्छ। क्यापिटल एकाउन्ट अटोमेटिक देखायो, यदि देखाउन्न भने चाहिँ यहाँनिर गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ तपाईँले क्रिएट गर्न पनि सक्नुहुन्छ क्यापिटल एकाउन्ट भनेर। अन्डर पनि के छ, क्यापिटल एकाउन्टमै राख्नुपर्ने हुन्छ। यसरी इन्टर इन्टर गरेर बिजनेस स्टार्ट भनेर कन्ट्रोल ए गरेर मैले सेभ गरेँ। यसलाई हामीले पास गरिसक्यौँ, यो इन्ट्री गरिसकेका छौँ। अनि त्यसपछि अब के छ, रेन्टको भुक्तानी गऱ्यौँ। सपोज हामीले खर्च थियो हाम्रो अफिसमा, रेन्ट शीर्षकको खर्च थियो र त्यसलाई हामीले भुक्तानी गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर गएर एउटा इन्ट्री गर्नुपर्ने हुन्छ। क्यासमा भुक्तानी गरेछ भने क्यास, यदि ब्याङ्कमा भुक्तानी गरेछ भने ब्याङ्क। यहाँनिर गएर क्यासमा भुक्तानी गरेको छ हामीसँग जर्नल, सो हुनाले चाहिँ यही जर्नलमा आधार रहेर चाहिँ हामीले इन्ट्री गर्नेछौँ। जर्नलबाट गर्न पनि मिल्यो, तर त हामीले के भन्छ डाइरेक्ट क्यास भुक्तानी गरेको हुनाले पेमेन्टबाट गर्छौँ हामीले। पेमेन्टबाट गरिसकेपछि माथि के भयो, माथि क्यास भयो, हामीले क्यासमा पेमेन्ट गरेका छौँ। तल के भयो, हामीले के पेमेन्ट गरेका छौँ, रेन्ट, हाउस रेन्ट भनेर चाहिँ हामीले पेड गरेका छौँ। यदि हाउस रेन्ट छैन तपाईँसित भने चाहिँ क्रिएट गर्न पर्यो, अल्ट सी गरेर क्रिएट गर्नु पर्यो र यो कुन एक्सपेन्सेस अन्तर्गत पर्छ भनेर चाहिँ अन्डरमा चाहिँ तपाईँको के छ, इन्डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत चाहिँ हामीले राखेर चाहिँ यसलाई जर्नल बनाउनु पर्यो। अनि यसरी बनाइसकेका छौँ र रेन्ट भनेको के भयो, 5000 रुपियाँ भयो। यो यसरी चाहिँ माथिपट्टि क्यास भनेको क्रेडिट, अनि त्यसपछि तलपट्टि हाउस रेन्ट। हाम्रो खर्च के हो, डेबिट हो। सो हुनाले चाहिँ खर्चलाई चाहिँ हामीले डेबिट गरेका छौँ। अब यहाँनिर गएर ल हेर्न सक्नुहुन्छ, इन्ट्री पास भयो र इन्टर इन्टर गरेर मैले के गर्छ सेभ गरेँ। यो पनि भइसक्यो। यदि हामीसित मल्टी एक्सपेन्सेस छन्, हामीसित धेरैवटा एक्सपेन्सेस छन् भने चाहिँ तपाईँको यहाँनिर गएर अब कसरी इन्ट्री गर्न सकिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। F5बाट हामीले पेमेन्ट उमा जान्छौँ, अनि त्यसपछि यहाँ माथिपट्टि के भयो, क्यास नै भयो। क्यासमा पेमेन्ट गरेको हुनाले हामीसित क्यास ब्यालेन्स छैन जस्तो देखाएको छ यहाँ, तैपनि अहिले हामीले सिक्नको लागि चाहिँ पहिला उ गऱ्यौँ, रिसिप्ट नउठाइकन डाइरेक्ट म एक्सपेन्सेसतिरै गएँ। प्रिन्टिङ एन्ड स्टेसनरी छ हाम्रो एक्सपेन्सेस, यहाँनिर गएर प्रिन्टिङ एन्ड स्टेसनरी अनि गएर 1800 रुपियाँ छ। अनि त्यसपछि यदि हाम्रो के छ, इलेक्ट्रिक बिल भनेर चाहिँ कति छ, 200 रुपियाँ छ। यसरी चाहिँ हामीले दुईवटा शीर्षकमा चाहिँ सेम डेटमा अथवा एउटै पार्टीसँग अथवा क्यासमा हामीले खर्च गऱ्यौँ भने चाहिँ त्यो दिन यसरी चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। मल्टी एक्सपेन्सेसहरू पनि तपाईँले एकैचोटि के छ यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ। कन्ट्रोल ए गरेर डाइरेक्ट सेभ गर्न पनि सक्नुहुन्छ। यसको पनि के भयो, पास भयो। र हामीले एउटा चाहिँ अब यहाँ मल्टीको छ कुरो भनेको दुईवटा पार्टीहरूबाट चाहिँ क्यास रिसिभ गरेको केस छ, तर हामीले सागर ढकालको हामीले के छ डाइरेक्ट हामीले लेजरै क्रिएट गरेका छैनौँ। भन्नुको मतलब हामीले सागर ढकाललाई हामीले सामान बेचेकै छैनौँ भने कसरी क्यास रिसिभ गर्ने जस्तो केस आउँछ। सो हुनाले चाहिँ हामीले एउटा सागर ढकाललाई यहाँनिर गएर एउटा बेचौँ सामान। सामान बेच्नको लागि सेल्समा गएँ म। यहाँ मैले अलरेडी बनाइसकेको छु सेल्स बिल, यहाँनिर हेर्न सक्नुहुन्छ। 2 नम्बर बिल चाहिँ मैले इन्ट्री गर्न गइरहेको छु, सेल्स बिल। अनि के छ सागर, हामीसित छैन यहाँनिर सागर ढकाल भन्ने। सो हुनाले के गर्नु पर्यो, अल्ट सी गरेर चाहिँ SAGAR अनि यहाँ अन्डरमा चाहिँ के राख्नु पर्यो, सन्ड्री डेप्टर्स, किनकि हामीले उसलाई बेचिरहेका छौँ। सो हुनाले चाहिँ ऊ के भयो, हाम्रो लागि डेप्टर्स भयो। यदि सागर ढकालको फोन नम्बर छ भने यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर गएर फोन नम्बर अप्सन आएको छैन, फोन नम्बर अप्सन इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गर्नको लागि चाहिँ कन्फिगुरेसनमा गएर क्लिक गर्नुपर्ने हुन्छ र कन्फिगुरेसनमा गएर क्लिक गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, कहाँनिर माइलिङ डिटेल्स, यहाँनिर यी कन्ट्याक्ट डिटेल्स भनेको छ। यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एसवाई चाहिँ बटन च्यापेर इन्टर गर्न पनि सक्नुहुन्छ अथवा वाइएस लेख्न पनि सक्नुहुन्छ र कन्ट्रोल ए गरेर सेभ गरेर तपाईँले के छ यहाँनिर गएर फोन नम्बरको एउटा अप्सन पनि इनेबल गर्न सक्नुहुन्छ। +977 देखाएको छ अटोमेटिक र यहाँनिर गएर तपाईँले फोन नम्बर फिलअप गर्न सक्नुहुन्छ। +977 हामीले नेपालको लोकेसन राखेको हुनाले चाहिँ अटोमेटिक देखाएको छ।
यहाँनिर गएर उसको के छ फोन नम्बर तपाईँले राख्न सक्नुहुन्छ र कन्ट्रोल ए गरेर सेभ गरेर फेरि कन्ट्रोल ए गर्न सक्नुहुन्छ अथवा इन्टर इन्टर गर्न सक्नुहुन्छ। कन्ट्रोल ए गरेँ मैले सर्टकटको लागि र यहाँनिर गएर अब के के बेचिया छ यहाँ हेरौँ। स्पिकर छ, कतिवटा छ, दुईवटा छ। हाम्रो यहाँनिर वार्निङ दियो, किन वार्निङ दियो भन्दाखेरि चाहिँ यहाँनिर गएर के भयो, नेगेटिभ स्टक भन्यो, किनकि हामीले पर्चेज बिल इन्ट्री गरेकै छैनौँ हामीले स्पिकरको, तब हामीलाई वार्निङ दियो। इन्ट्री पास चाहिँ हुन्छ टेलीमा, अनि त्यो हुनाले चाहिँ अहिले मैले इन्ट्री गरेर देखाएँ नेगेटिभ स्टकलाई। र यसपछि चाहिँ मैले के छ पोजिटिभ बनाउनको लागि चाहिँ मैले पर्चेज बिल इन्ट्री गर्छु। हामीले यो स्पिकर भन्ने कुरो किनेर न बेच्ने हो, नकिनिकन बेच्न मिल्दैन। नेगेटिभ स्टक तरिकाले चाहिँ कसरी बेच्नु त्यो चाहिँ हुँदै हुँदैन। त्यो हुनाले चाहिँ यो भन्दा पहिला मैले के छ एउटा पर्चेज बिल इन्ट्री गर्छु। पर्चेज बिलको लागि के गर्नुपर्ने हुन्छ, F9मा पुगेँ र यहाँनिर गएर बिल नम्बर कति छ एक फेर हेर्न छु म। पर्चेज बिल स्पिकरहरू किनेको यहाँनिर किनेको रहेछ मायरा टेकबाट, मायरा टेक बिल नम्बर 325, मायरा F2 गरेर डेट चेन्ज गर्ने। यदि यहाँ छैन, मायरा छैन, अल्ट सी मायरा TCH PVT LTD, यो के भयो सन्डे क्रेडिटर्स भयो, किनकि हामीले उसबाट किनेका छौँ। र यसको भ्याट नम्बरहरू चाहिँ तपाईँले के छ यहाँनिर गएर फिलअप गर्न सक्नुहुन्छ। यसको भ्याट नम्बर यहाँ रहेछ। ल कन्ट्रोल सी गरेँ मैले, यहाँ कन्ट्रोल भी गरिदिएँ अनि गएर फोन नम्बर छ भने फोन नम्बर राख्न सक्नुहुन्छ, ब्याङ्क डिटेल्स छ भने ब्याङ्क डिटेल्स राख्न सक्नुहुन्छ। कन्ट्रोल ए गरेर मैले सेभ गरेँ अहिले। कन्ट्रोल ए, कन्ट्रोल ए। ल स्पिकरै किनौँ अब मायराबाट। कति पिस छ स्पिकर? 5 पिस छ। अब हामीले सुरुमा पर्चेज बिल भ्याउँछौँ 1500, त्यसपछि हामी सेल्स भ्याउँछौँ, त्यसपछि रिसिभ पेमेन्ट भ्याउँछौँ। हामी कन्टिन्यू नै जान्छौँ। अब चाहिँ एयरपोर्ट कतिवटा छ? एउटा, 3600, अघिभन्दा अलिकति महँगो परेको रहेछ। अनि स्यामसङ ब्याट्री भन्ने छैन, नो, त्यसो हुनाले चाहिँ अल्ट सी गरेर चाहिँ मैले के लेखेको छ, ब्याट्री अन्डर के छ इम्पोर्ट गुड्स, यो पिसमै नापिने भएको हुनाले पिस नै भयो, लिटर केजीहरू भएन। इन्टर इन्टर डेसिमल पनि 0 नै राखेँ किनकि यसमा आधा पिस बेच्न मिल्ने हुँदैन, सो हुनाले चाहिँ जिरै भयो। 5 पिस 750 पर पिसको। किबोर्ड 5वटा, किबोर्ड छैन, alt C import goods control SF। Keyboard कतिवटा छ? 5वटा, 120 रुपियाँमा पर पिस 120। माउस छैन, सो हुनाले चाहिँ मैले के गरेँ, पहिला सर्च गरेँ, त्यो भेटेन मेरो स्टक लिस्टमा, सो हुनाले चाहिँ मैले के गरेँ अल्ट सी गरेँ। प्राइमेरीमा राख्दा पनि केही फरक पर्दैन। कन्ट्रोल ए। माउस कतिवटा छ? 5वटै किने होला सायद, 5वटा 95। अनि यहाँनिर के छ, भ्याट छ, डिस्काउन्ट छैन। 17,995.25, 17,995.25 मिलेको छ र न्यारेसन तपाईँले दिन सक्नुहुन्छ र कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। यो बिल पनि हाम्रो के छ पास भइसकेको छ। अब ताम्राकार हाउसबाट सामान किन्नेछौँ हामीले। ताम्राकार हाउस बिल नम्बर कति छ? F2 गरेर के गर्न सक्नुहुन्छ, डेट चेन्ज गर्न सक्नुहुन्छ, डेट अनुसार कुन डेटमा सामान किन्नुभएको थियो र त्यसपछि बिल नम्बर हान्नुपर्ने हुन्छ 1130 नम्बर। अनि त्यसपछि ताम्राकार छैन, अल्ट सी सन्ट्री क्रेडिटर्स ताम्राकारको डिटेल्सहरू राख्न सक्नुहुन्छ। यहाँनिर गएर भ्याट नम्बर छ ताम्राकारको, मैले यसरी कन्ट्रोल सी गर्न पनि पाएँ, म्यानुअल टाइप गर्न पनि पाइयो। कन्ट्रोल भी गरेँ, यहाँ फोन नम्बर छ भने फोन नम्बर राख्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ तपाईँले कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। यसलाई इन्टर इन्टर गरेर पनि सक्नुहुन्छ अथवा कन्ट्रोल ए गरेर सेभ गर्न पनि सक्नुहुन्छ। यदि आवश्यक छ भने चाहिँ त्यहाँनिर तपाईँले डेटहरू पनि के छ फिलअप गर्न सक्नुहुन्छ, अथवा सम्पूर्ण विवरणहरू चाहिँ फिलअप गर्न सक्नुहुन्छ। मैले चाहिँ आवश्यक नपरेको हुनाले चाहिँ इन्टर इन्टर गरेँ। अब यहाँनिर के छ, आइरन किनेको छ, आइरन छैन, कन्ट्रोल सी के अरे अल्ट सी अनि आइरन क्रिएट गरेँ। आइरन कतिमा छ, 3वटा 3500। अब अर्को के छ, मिक्सचर छ, नभएको हुनाले फेरि क्रिएट गरेँ।
यहाँनिर पनि ब्रान्ड खुलाएको छ, ब्रान्ड अहिले हामीले नचाहिएको हुनाले यहाँ राखेन मैले क्याटेगोरीमा। इन्टर इन्टर गरेर सेभ गरेँ। 5वटा 2750। अब के छ, राइस कुकर छ 3वटा, स्पेलिङ रङ पनि हुनसक्छ, 3वटा कतिमा छ 3500। ल्याप्टप एप्पल ल्याप्टप कतिवटा छ, एउटा 1,05,000, यो अलि महँगो रहेछ। अनि भ्याट 13% 1,57,917 न्यारेसन दिएर कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। हामीले तिनवटै बिल चाहिँ पास गरिसकेका छौँ, अर्थात् हामीले तिनवटै बिलहरू पर्चेस चाहिँ इन्ट्री गरिसकेका छौँ र अब सेल्स पनि हामीले इन्ट्री गर्नेछौँ। सागर ढकाल अलरेडी क्रिएट गरिसकेका छौँ। सेल्समा गयौँ, F8, फेरि SAGAR Sagar Dhakal, control A गरेर म यहाँ पुगेँ। यस स्पिकर दुईवटा 1700। अनि के छ अब एयरपड, अब हाम्रो माइनसमा देखाएन किनकि हामीसित बिल इन्ट्री गरेका छौँ, सो हुनाले माइनसमा देखाएन। अनि स्यामसुङ S10 mobile एउटा 22,500मा बेचियो। यो चाहिँ अटोमेटिक रेट आउने कारण चाहिँ हामीले पास्ट बिल चाहिँ कुन रेटमा बेचेका छौँ अथवा किनेका छौँ त्यो रेसियोमा चाहिँ यसले रेट देखाउँछ। यदि त्यो ठ्याक्कै मिल्यो भने चाहिँ तपाईँले इन्टर इन्टर गर्न सक्नुहुन्छ, यदि मिलेन भने चाहिँ तपाईँले म्यानुअली नै हान्नुपर्ने हुन्छ। 13% भ्याटमा बिल इस्यु गरेका छौँ र 33,900मा हामीले उसलाई टोटल बिल चाहिँ बेचेका छौँ र कन्ट्रोल ए गरेर सेभ गरेँ मैले। अर्को बिल पनि इन्ट्री गरिसक्छु, सुरेश शर्मा, F2 गरेर डेट प्रेस गर्न सक्नुहुन्छ। सुरेश छैन, सो हुनाले SURES Suresh Sharma, व्यक्ति भएको हुनाले भ्याट नम्बर हुने कुरो भएन, अन्डर सन्ड्री डेप्टर्स, अनि इन्टर इन्टर अथवा फोन नम्बर राखेर कन्ट्रोल ए गरेर मैले सेभ गरेँ। अनि सुरेशको के छ, ल्याप्टप, एप्पल ल्याप्टप बेचिया रहेछ सुरेशलाई हामीले कतिमा बेचेछ, 1,20,000, केही नाफा खाएर 1,20,000मा बेचेको छ। र मिक्सचर 3000, मिक्सचर एउटा 3000मा बेचेका छौँ र यहाँनिर गएर भ्याट 13% गरेर 1,38,990 रुपियाँ न्यारेसन दिएर मैले के गरेँ, कन्ट्रोल ए गरेर सेभ गरेँ। ल, यसरी चाहिँ हामीले पर्चेस बिल 3वटा थियो त्यो पास गऱ्यौँ, 3वटा पर्चेस बिल र सेल्स बिल पनि हामीसित के थियो, 3वटा थियो, 3वटा हामीले सेल्स बिल इन्ट्री गरेका छौँ। र हामीसित जर्नलमा भएका अब केही कुराहरू चाहिँ हामीले फेरि इन्ट्री गर्नेछौँ जर्नलमा। जस्तै अब हामीले रिसिभ गऱ्यौँ, कोबाट रिसिभ गऱ्यौँ, हामीले सुरेशबाट, के अरे सागर ढकालबाट, एबिसी प्राइभेट लिमिटेडबाट हामीले के गरेका छौँ, यहाँनिर गएर क्यास रिसिभ गरेका छौँ, त्यो चाहिँ हामीले यहाँनिर गएर इन्ट्री गर्नेछौँ। अब जस्तै मैले यहाँनिर गएर रिसिभमा क्लिक गरेँ, F6, यहाँनिर गएर हामीले क्यास रिसिभ गरेको हुनाले क्यास सुरेश अनि सागर ढकालबाट हामीले 5000 रिसिभ गऱ्यौँ। अनि गएर कुन बिलको गऱ्यौँ भनेर यहाँनिर गएर रेफरेन्स आउँछ। यदि त्यो बिल ठ्याक्क मिल्यो भने चाहिँ तपाईँले बिल अनुसार रेफरेन्स पास गर्न सक्नुहुन्छ। यदि त धेरैवटा बिल छ भने चाहिँ कुन बिलको पेमेन्ट हो त्यो राख्न सक्नुहुन्छ, अथवा तपाईँको के को अगेन्स्टमा उसले पेमेन्ट गरेको छ ओन एकाउन्टमा राखिदिन सक्नुहुन्छ। यदि ओभरअल रूपमा पेमेन्ट गरेको छ भने, यदि अथवा उसले बिलभन्दा पहिला चाहिँ पेमेन्ट गरेको छ भने एडभान्स राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले रेफरेन्सको आधारमा राख्नुभयो भने चाहिँ यो बिलको पेमेन्ट भनेर त्यो बिलको पछि गएर क्रेडिट पिरियडहरू निकाल्नको लागि चाहिँ एकदम सहज हुन्छ। मैले इन्टर गरेँ, उसले 5000 रुपियाँ दियो र एबिसी पार्टीले कति दियो, 25,000 दियो। अब हाम्रो टोटल कति भयो यिनीहरू दुईटाबाट, एबिसी पार्टीको चाहिँ छुट्टा छुट्टै बिल भएको हुनाले चाहिँ रेफरेन्स नम्बर फरक फरक आयो। यसरी चाहिँ हाम्रो के छ, एबिसी पार्टीबाट हामीले पास्टमा किनेको पनि देखाएको हुनाले चाहिँ यहाँनिर गएर अलि नेगेटिभमा ब्यालेन्स देखाएको छ। त्यो हुनाले चाहिँ यस्तो देखायो, अदरवाइज सागर ढकालको चाहिँ सोही देखाएको छ। सागर ढकालले अब बाँकी रहेको हाम्रो 28,900 रुपियाँ चाहिँ सागर ढकालले दिनुपर्ने हुन्छ, 5000 रुपियाँ दिएको हुनाले चाहिँ। यसरी टोटल 30,000 रुपियाँ चाहिँ यो दिन उठ्यो र यहाँनिर गएर न्यारेसन पास गरेर कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। यो पनि भयो। अनि अर्को कुरा तपाईँले के गर्न सक्नुहुन्छ, फर्निचर अर्थात् फिक्स्ड एसेट किनेको कुराहरू चाहिँ जर्नलबाट तपाईँले उठाउनु पर्ने हुन्छ। यहाँनिर गएर मैले एउटा कन्डिसन के कस्तो कन्डिसनमा उ गर्न सकिन्छ भनेर पनि यहाँ राखेको छु।
यदि हाम्रो फर्निचरसँग रिलेटेड छैन अथवा फर्निचर ट्रेडिङ बिजनेस होइन भने चाहिँ हाम्रो लागि के हो, फिक्स्ड एसेट हो। यदि तपाईँसँग फर्निचर सप छ भने चाहिँ तपाईँको लागि त्यही कुरा के हुन्छ, ट्रेडिङ गुड्स हुनसक्छ। हाम्रो यहाँनिर गएर अहिले भर्खर मिक्सर, मोबाइल, ल्यापटपहरू भए चाहिँ तर के छ तपाईँहरूको फर्निचर हुनसक्छ। तपाईँको बिजनेसको पहिला प्रकृति छुट्याउनु पर्यो, त्यसपछि चाहिँ फिक्स्ड एसेट पनि तपाईँले छुट्याउनु पर्यो र त्यसपछि चाहिँ फिक्स्ड एसेटहरू क्रिएट गर्नु पर्यो। यहाँनिर गएर डिस्काउन्टमा क्रिएट गरेको छ। यहाँनिर कन्डिसन चाहिँ उसले प्यान बिल इस्यु गरेको छ भनेको छ। फर्निचरमा भ्याट दिएन, उसले भ्याट बिल दिएन, उसको भ्याट क्याटेगोरीमा नपुगेको हुनाले चाहिँ उसले प्यान बिल नै इस्यु गरेको छ। यहाँनिर गएर अब मैले के छ फर्निचर एकाउन्ट डेबिट गर्नु पर्यो, डिस्काउन्टलाई क्रेडिट गर्नु पर्यो र टु नेपाल फर्निचर सपलाई चाहिँ हामीले क्रेडिट गर्नु पर्यो। अब यहाँनिर गएर मैले के छ जर्नलबाट उठाएँ। जर्नलबाट उठाउँदाखेरि सुरुमा हामीले फर्निचर आयो हामीसित, कति आयो फर्निचर, 10,000को फर्निचर आयो। अनि के छ यहाँनिर गएर टु बाईको ठाउँमा टु गरेँ। यदि यहाँनिर गएर डेबिट क्रेडिट अप्सन पनि हुन्छ, मैले चाहिँ अहिले बाई टू बनाएको हुनाले टु गरेँ र हामीले टु चाहिँ के गर्यौँ, डिस्काउन्ट अन पर्चेज गऱ्यौँ, किनकि फर्निचर हामीले पर्चेज गरेका थियौँ, सो हुनाले डिस्काउन्ट अन पर्चेज भयो। अनि फेरि टु गरेँ। टु भनेको हामीले कोबाट किनेका छौँ त्यो फर्निचर भन्दाखेरि नेपाल फर्निचर सप। यहाँनिर गएर मैले क्रिएट गरेँ। यो के भयो, सन्ड्री क्रेडिटर्स भयो हाम्रो लागि। डिटेल्सहरू सबै फिलअप गर्न सक्नुहुन्छ, कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। यहाँनिर गएर 9,000 रुपियाँ हामीले उसलाई तिर्नुपर्ने हुन्छ। उसले हामीलाई 1,000 रुपियाँ डिस्काउन्ट दियो। डिस्काउन्ट चाहिँ हाम्रो इन्कममा गएर बसिदिन्छ ब्यालेन्स सिटमा अटोमेटिक। र उसको के छ फर्निचर चाहिँ हामीले किन्यौँ 10,000 रुपियाँमा। यो चाहिँ के भयो, डिप्रिसिएबल एसेट भयो। यसलाई मैले के छ फिक्स्ड एसेट अन्तर्गत राखेको हुनाले इन्टर गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के भयो, फिक्स्ड एसेट भयो फर्निचर। अब यसलाई के गर्नुहुन्छ तपाईँले कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। हामीले यो फर्निचरको बिल पनि पास गरिसकेका छौँ। अब यहाँनिर गएर mixed fixed asset purchase same bill on credit भनेको छ। हामीले सबै बिलहरू चाहिँ एजम्पसन हामीले क्रेडिट नै गरेका छौँ, किनकि हामीले पार्टीको नेम आउँदा बित्तिकै चाहिँ तपाईँहरूले जर्नल एन्ट्री पढ्दाखेरि पनि पढिसक्नु भएको छ सायद। कुनै पनि व्यक्तिको नाम अथवा कम्पनीको नाम आयो भने चाहिँ त्यो पर्चेज बिल सेल्स बिलमा चाहिँ नर्मल्ली हामीले के हुन्छ क्रेडिट पर्चेज अथवा क्रेडिट सेल्स भन्ने बुझिन्छ भन्ने किसिमले हामीले पढेका थियौँ र त्यही आधारमा टेकेर नै हामीले के छ यसमा पनि इन्ट्री गर्ने गर्छौँ। Check my record, alt C, Canon printer, यो के भयो फिक्स्ड एसेट अन्तर्गत पर्यो। कन्ट्रोल ए गरेर सेभ गरेँ, कति पर्यो 18,500। र फेरि अर्को हामीले किनेका छौँ डेल ल्यापटप 8 जेन्युन, यो हामीले अफिसको लागि किनेका छौँ, अफिसियल युजको लागि। Alt C, under fixed asset, control A, कतिमा किन्यौँ 52,000मा। अनि टु के भयो अझै भ्याटवाला भएको हुनाले भ्याट बिल इस्यु भएर हामीसित सामान आएको छ भने चाहिँ फेरि के भयो भ्याट पनि डेबिट भयो, किनकि हामीले भ्याट पनि तिरेका छौँ, खर्च भयो। अनि टु के भयो कसबाट किनेका छौँ हामीले ग्लोबल टेक भन्नेबाट किनेका छौँ। यदि पार्टी छैन भने चाहिँ हामीले यसरी कपी गरेर यहाँनिर गएर क्रिएट गर्छौँ। यदि छैन ग्लोबल टेक भनेको के भयो हाम्रो लागि सन्ड्री क्रेडिटर्स भयो। कन्ट्रोल ए सेभ र अटोमेटिक देखाएको छ 79,665, 79,665। यो बिल पनि के भयो मल्टी लेजरको चाहिँ हामीले अथवा मल्टी फिक्स्ड एसेट्सलाई चाहिँ हामीले जर्नलबाट डाइरेक्ट इन्ट्री गऱ्यौँ र कन्ट्रोल ए गरेर सेभ गरेँ। र भिडियो अलि लामो भएको छ, मैले एकदम सर्ट तरिकाले छिटो छिटो गर्ने प्रयास गर्नेछु। र यो भिडियो भनेको नै तपाईँको कम्प्लिट रूपमा 15 डेज बराबरको कोर्स हो। सो हुनाले चाहिँ तपाईँले एकपटक, दुईपटक, तिनपटक, कतिपटक हेरेर हुन्छ तपाईँले आफूले ल्यापटपमा पनि के छ प्र्याक्टिस गर्न सक्नुहुन्छ। बारम्बार हेरेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले सिक्नुहुन्छ, अदरवाइज तपाईँले भिडियो हेर्नुभयो र छोड्नुभयो भने चाहिँ तपाईँले सिक्नु हुँदैन। त्यो हुनाले चाहिँ हामीले सानो एउटै भिडियोबाट सबै फुल कोर्सहरू चाहिँ कभर गर्न खोजेको हुनाले चाहिँ तपाईँले चाहिँ बारम्बार हेर्नुपर्ने हुन्छ। हामीले एउटै भिडियोमा राखे पनि तपाईँले चाहिँ त्यसलाई सेपरेट सेपरेट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर गएर के छ अर्को केस भनेको मैले के राखेको छु, Cheque receive from Suresh Sharma. Suresh शर्माबाट check receive भयो। सुरेश शर्माले चाहिँ हामीलाई के छ सानिमा ब्याङ्कको चेक दिएको छ, तर उसले सानिमा ब्याङ्कको चेक दिए पनि हाम्रो लागि के हो, एसिपे चेक आएको हुनाले हामीले केमा गएर डिपोजिट गर्छौँ, नबिल ब्याङ्कमा, किनकि हाम्रो खाता नबिल ब्याङ्कमा छ यति बेला। अनि सो हुनाले चाहिँ हाम्रो लागि चाहिँ नबिल ब्याङ्क एकाउन्ट डेबिट भयो र सुरेश शर्मा चाहिँ क्रेडिट भयो, सुरेश शर्माबाट पैसा आयो। अब यसरी चाहिँ हामीले रिसिप्टमा गयौँ र माथिपट्टि नबिल ब्याङ्क हान्यौँ र सुरेश शर्मालाई हामीले क्रेडिट गऱ्यौँ 1,38,990 रुपियाँ। यसरी चाहिँ सुरेश शर्माको एकाउन्ट नै निल भयो, किनकि उसले हामीले जति तिर्नुपर्ने थियो सबै हामीले चेक मार्फत तिर्यो, हाम्रो चाहिँ नबिल ब्याङ्कमा डिपोजिट भएको छ। कन्ट्रोल ए गरेर सेभ गरेँ अनि यो पनि भयो। र अर्को ताम्राकार हाउसलाई चाहिँ हामीले चेक पेमेन्ट गऱ्यौँ। चेक पेमेन्ट गर्दाखेरि चाहिँ नबिल ब्याङ्कबाट चेक पेमेन्ट गऱ्यौँ। अब के छ पेमेन्टमा जानको लागि F5, यहाँनिर गएर नबिल ब्याङ्क हाने मैले र यहाँनिर गएर ताम्राकार हाउस हाने। कतिको चेक पेमेन्ट गरेँ, 95,000को पेमेन्ट गरेँ। भन्नुको मतलब उसलाई अलिकति हामीले के छ केही ब्यालेन्स चाहिँ हामीले बाँकी राख्यौँ अझै पनि। र कन्ट्रोल ए गरेर सेभ गरेँ मैले। चेक नम्बर तपाईँले तलपट्टि लेख्न सक्नुहुन्छ कति कति नम्बरको चेक भनेर, अथवा तपाईँले यहाँनिर गएर एउटा चेक नम्बरको इनेबल पनि गर्न सक्नुहुन्छ, चेक नम्बर हान्ने ठाउँ पनि। अहिलेको लागि चाहिँ एकदम सटिक तरिकाले गरेको हुनाले चाहिँ मैले फास्ट तरिकाले सिकाएँ मैले। र अर्को भनेको के छ, ग्लोबल टेकबाट चाहिँ ग्लोबल टेकलाई चाहिँ हामीले पेमेन्ट गऱ्यौँ 40,000, के छ चेकबाट नै पेमेन्ट गऱ्यौँ भनेको यहाँनिर गएर नबिल ब्याङ्क भयो, डेट F2 गरेर हान्न सक्नुहुन्छ अथवा यहाँनिर गएर क्लिक गरेर हान्न सक्नुहुन्छ। र हामीले कसलाई तिर्यौँ अरे ग्लोबललाई तिर्यौँ कति 40,000, 40,000 तिर्यौँ र उसको केही बाँकी ब्यालेन्स अझै बच्यो र यो पनि भयो। र अब कन्ट्रा भनेको के हो? कन्ट्रा भनेको चाहिँ तपाईँको ब्याङ्क र क्याससँग रिलेटेड कुराहरू चाहिँ कन्ट्रामा पर्छ। यदि तपाईँसँग दुईवटा ब्याङ्क छन् भने पनि त्यो पनि कन्ट्राबाट कारोबार गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले राखेको छु एउटा एन्ट्री, जर्नल एन्ट्री। यदि तपाईँको क्यास र ब्याङ्कसँग रिलेटेड सम्पूर्ण कुराहरू चाहिँ कन्ट्राबाट पर्छ। क्यास र ब्याङ्क भन्नुको मतलब तपाईँले क्यास डिपोजिट गर्नुभयो भने पनि कन्ट्राबाट गर्नुभयो, क्यास विथड्र गर्नुभयो भने पनि कन्ट्राबाट गर्नुपर्ने भयो कम्पनीको लागि। अनि गएर यहाँनिर गएर के गरेको छ, क्यास डिपोजिट गरेको छ, नबिल ब्याङ्क एकाउन्ट डेबिट भयो। यहाँनिर गएर के भयो, माथिपट्टि नबिल ब्याङ्क, तलपट्टि क्यास, क्यास कति डिपोजिट गरियो 10,000 रुपियाँ। कन्ट्रोल ए सेभ। अनि फेरि अर्को कन्ट्रा के भयो, यहाँनिर विथड्र गरियो, विथड्र कति गरियो 5,000 गरियो। क्यास माथि तल नबिल ब्याङ्क 5,000, न्यारेसन अथवा चेक नम्बर कुन चेकबाट विथड्र गरेको चेक नम्बर राख्न सक्नुहुन्छ तपाईँले यहाँनिर गएर। त्यसपछि इन्टर इन्टर गरेर न्यारेसन दिएर सेभ गर्न सक्नुहुन्छ। अब यो दुइटै नै हामीले के गर्यौँ एकसाथ इन्ट्री गरिसक्यौँ। र यो पनि तपाईँले के छ, यदि दुईवटा ब्याङ्क छन् भने यसमा चाहिँ तपाईँले यसरी ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्दाखेरि पनि कन्ट्राबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सिङ्गल ब्याङ्क भएको हुनाले चाहिँ यसलाई चाहिँ मैले अहिले देखाइनँ। यसरी सम्पूर्ण इन्ट्रीहरू चाहिँ मैले लगभग लगभग गरिसकेको छु। पर्चेस बिल इन्ट्री गरेँ, सेल्स बिल इन्ट्री गरेँ, अनि गएर रिसिप्ट अनि पेमेन्ट, जर्नल, कन्ट्रा, यो कुराहरू चाहिँ तपाईँको हामीले आजको क्लासमा सिक्यौँ। भिडियो अलिकति लामो भए पनि तपाईँले यसलाई पज गरेर हुन्छ कि यसलाई दोहोऱ्याएर हेरेर हुन्छ कि तपाईँले राम्रोसँग सिक्नुहुनेछ भन्ने आशा गर्छु। यदि मैले सिकाउनुमा केही कमी कमजोरी राखेको छु भने पनि तपाईँले के छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो क्लासहरू अथवा हाम्रो भिडियोहरू चाहिँ अबको क्लासमा अबको सेसनमा कसरी चलाउने भन्ने विषयमा पनि सल्लाह दिन सक्नुहुन्छ तपाईँले। र अब मैले यसपछि अर्को भिडियो भनेको चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ अर्को भिडियो भनेको चाहिँ मैले डिप्रिसिएसन कसरी गर्ने भनेर नेक्स्ट क्लासमा गर्नेछु। टिडिएस, ब्याङ्क इन्ट्रेस्ट अनि डेबिट नोट, क्रेडिट नोट पनि के छ मैले नेक्स्ट क्लासमा समेट्ने छु भनेर चाहिँ मैले यहाँ अर्को क्लासको लागि चाहिँ एउटा नोट पनि तयार गर्दैछु। र यो बाहेक पनि अरू विभिन्न कुराहरू के के छुटेको छ आज, यदि केही छुटेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि मलाई यो कुराहरू पनि तपाईँलाई आवश्यकता छ है भन्ने जस्तो लाग्छ भने चाहिँ मैले अर्को भिडियो फेरि बनाउने छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।